हामी त त्यो मरेको येशूलाई विश्वास गर्दैनौँ। हामी उहाँलाई त क्रुसमा टाँगेको, मारेको, कुटेको, थुकिएको छ। त्यो येशूभन्दा त महान त येशूलाई क्रुसमा टाँग्ने मान्छेहरू पो महान त बरु। विश्वासै गर्ने भए त्यो क्रुसमा टाँग्नेलाई हामीले विश्वास गर्ने हो, होइन भने हामीले येशूलाई मरेकाहरूबाट जीवित बनाउने परमेश्वरलाई विश्वास गरेको भनेर उनीहरूले भन्छ। बिचरा हेर्नु है, येशू ख्रिस्ट किन मर्नुपर्ने हो? उहाँ कसको लागि मर्नु भएको हो? को परमेश्वरबाट टाढा भएको छ आज, को पापमा छ, त्यो मान्छेलाई नजिकतामा ल्याउन, पापको क्षमा दिन, स्वर्गको राज्यमा मिलाप गराउनको लागि कलवारीको क्रुसमा आफ्नो प्राण दिनुभएको। उहाँ मृत्युबाट सदा सर्वदाका लागि जीवित हुनुभएको। बाइबलमा एउटा पद बोकेर परमेश्वरले येशूलाई जीवित पारेको हो भन्ने कुरामा बोकेर हामीले सत्यता बुझ्छौँ, बुझ्दैनौँ। येशू आफैले पुनरुत्थान र जीवन म नै हो, म मरेको थिएँ, म सदा सर्वदाको लागि जीवित छु भनेर भन्नुभयो। त्यसको मतलब के हो त? त्यसो भए कि येशू साधारण व्यक्ति हो त? अनि त्यस्तै त्यस्तैमा लगेर चाहिँ अब क्रुसमा टाँग्नुभयो, येशू हाम्रो पापको लागि बलिदान हुनुभयो, उहाँमा विश्वास गर्ने अनन्त जीवन पाउँछन् भन्नु भने त सबैजना मान्छे येशूमा गइहाल्छन्। पिताको यता पिताको नाम जपेर कमाइ खाने भाँडो बटुलिरहेछ, त्यो काम बिस्तारै घट्दै जान्छ भन्ने हेतुले आज त्यो सत्य परमेश्वरको बारेमा गवाई दिन मानिसहरू टाढा छन्।